रूथ 1 अध्यायको 1 देखि 5 सम्म, अनि रूथ 1 को 21 पद र त्यसपछि रूथ 4 को 14 पदलाई हामी हेर्नेछौँ। त्यो सुरुमा रूथ 1 अध्यायको 1 देखि 5 सम्म। कि अनि यस्तो भयो, कस्तो भयो? यस्तो भयो, यहाँ भन्दैछ होइन, अब कस्तो भयो भनेर। अनि यस्तो भयो, न्यायकर्ताहरूले न्याय गरेका दिनहरूमा देशमा अनिकाल पर्यो। अनि बेथलेहेम यहुदाका कुनै एकजना मानिस मोआब देशमा परदेशी भई बस्न गए। उनी र उनकी पत्नी र उनका दुई छोराहरू, एउटा परिवार होइन जसमा दुईटा छोरा छ र एक श्रीमान र श्रीमती छन्। 2 पद, अनि यी मानिसको नाम एलिमेलक थियो अनि उनकी पत्नीको नाम नाओमी। यो नाओमी नामलाई हामी सम्झिन्छौँ, नाओमी। र उनका दुई छोराहरूका नाम महलोन र किलियोन थियो। उनीहरू बेथलेहेम यहुदाका एफ्राती थिए। भनेपछि उनीहरू प्रतिज्ञाको भूमिमा थिए होइन, मिश्रको दासत्वबाट निक्लेर आएर इजरायलीहरू चाहिँ प्रतिज्ञाको भूमिमा बसेका थिए। अनि उनीहरू मोआब देशमा आए र त्यहाँ बस्न लागे। भनेपछि उनी प्रतिज्ञाको भूमिबाट निस्केर अर्को देशमा होइन, अर्को मोआबीहरूको देशमा गएर बस्न लागेको हामी देख्न सक्छौँ, जुन परमेश्वरको नजरमा ठिक होइन। अनि 3 पद, अनि नाओमीका पति एलिमेलक मरे अनि तिनी र तिनका दुई छोराहरू छोडिए। अनि मोआबका स्त्रीहरूबाट तिनीहरूले आफ्ना निम्ति पत्नीहरू ल्याए। एउटीको नाम ओप्रा र अर्कीको नाम रुथ थियो। अब यो रुथ चाहिँ अर्को शब्द हो। भनेपछि नाओमी एउटा नाम हो जुन सासू, अनि यहाँ चाहिँ अरू दुईजना बुहारी मध्ये एउटा बुहारी छिन् जसको नाम चाहिँ के हो? रुथ। अब यो स्त्री चाहिँ महत्त्वपूर्ण छ, कारण किन यही स्त्री चाहिँ मुख्य पात्र रहेको हामी देख्न सक्छौँ। रुथ थियो। अनि तिनीहरू त्यहाँ लगभग 10 वर्ष बसे। अनि ती दुवै महलोन र किलियोन पनि मरे। यसरी यी स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट बिछोड भए। भनेपछि एउटा परिवार थियो जुन परिवारले अनिकालको कारणले प्रतिज्ञाको भूमिलाई छोडेर मोआब देशमा बस्न गए। अनि त्यहाँ थियो सुरुमा त्यो घरको मुख्य व्यक्तिको मृत्यु हुन्छ, अलिमेलकको मृत्यु हुन्छ। अनि त्यसपछि उनका दुईजना छोराले वरिपरिका अरू दुईजना स्त्रीहरूसँग विवाह गर्छन्, जो चाहिँ ओप्रा र रुथ हुन्। त्यसपछि ती छोराहरू पनि मर्छन्। अब यहाँ चाहिँ तीनजना विधवा चाहिँ छाडिएको हामी पाउन सक्छौँ। अब त्यसपछि के हुन्छ? त्यसपछि नाओमीले निर्णय गर्छिन् कि अब म फर्केर जानेछु, म जहाँबाट आएको छु त्यहाँ फर्केर जानेछु। अनि त्यसपछि उनले आफ्नो दुईजना बुहारीलाई राखेर भन्छन्, अब म फर्केर जाँदैछु, अब मसँग दिनको निम्ति तिमीहरूलाई केही पनि छैन, अब तिमीहरू पनि आफ्नो घरमा जाऊ। अनि त्यसपछि त्यसो भनेपछि ओप्रा चाहिँ गएको दुईजना बुहारी मध्ये एउटा बुहारी चाहिँ आफ्नो घरमा फर्केको हामी देख्न सक्छौँ। त्यसको आफ्नै पृष्ठभूमि छ। त्यसपछि रुथले चाहिँ भन्छन्, होइन म तपाईँसँगै जान्छु, नाओमी म तपाईँसँगै जान्छु। अनि नाओमीले हरसम्म प्रयास गर्छिन् रुथलाई पनि फर्काउनको निम्ति, तर रुथ चाहिँ अन्तिम समय दृढ हुन्छन्। उनले भन्छन् किनकि तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिस हुनेछन् र तपाईँका परमेश्वर मेरो परमेश्वर हुनेछन्। वाह, यावे परमेश्वरलाई स्वीकार्नु चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि यो दृढतापछि अनि नाओमीले चाहिँ रुथलाई निराशा बनाउन सक्दिनन्। अनि त्यसपछि उनीहरूसँगै होइन फर्किन्छन्। अनि फर्केपछि त्यहाँ चाहिँ मानिसहरूले देख्छन्, ओहो नाओमी त फर्केर आइछ। अनि त्यसपछि 20 पदको घटनालाई हामी हेरौँ, 1 को 20 लाई। यहाँ चाहिँ नाओमीले भन्छन्, अनि तिनले तिनीहरूलाई भनिन्, भनेपछि वरिपरिका मानिसहरूले भन्दैछन्, हेर त नाओमी आइछ। अनि तिनले तिनीहरूलाई भनिन्, तिमीहरूले मलाई नाओमी नभन, मलाई मारा भन, जसको अर्थ तितो, किनकि सर्वशक्तिमानले मसँग अति नै तितो व्यवहार गर्नुभएको छ। 21 पद, म भरपुर निस्केर गएको थिएँ, तर प्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। तिमी किन मलाई नाओमी भन्छौ? किनकि परमप्रभुले मेरो विरोधमा साक्षी दिनुभएको छ र सर्वशक्तिमानले मलाई कष्ट दिनुभएको छ। यसो अघिको त निराशाजनक थियो होइन, यो पद पढेपछि त हामी झन् निराशा भयौँ होइन। हेर्नुहोस् त छिमेकीलाई कति निराश हुनुभयो। मेरो छिमेकीहरू त हाँसिराख्नु भएको छ त्यहाँ होइन, तर ठिक छ होइन, हाँस्नुपर्छ किनकि अब हाँस्ने पाटो आउँदैछ होइन। रुथ 4 को चाहिँ 14 हामी हेर्नेछौँ कि यहाँ चाहिँ अर्को सुन्दर कुरा छ। अनि स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुन्, वाह होइन, जसले आज तिमीलाई छुटाउनेवाला नातेदार बिना छोड्नु भएको छैन र इजरायलमा उनको नाम प्रसिद्ध होस्। यहाँ छेउ चाहिँ आज हामी यो छुटाउनेवाला नातेदारको विषयमा हामी हेर्नेछौँ। छुटाउनेवाला नातेदारको विषयमा चाहिँ छिमेकीलाई भन्नुहोस् त, एउटा शब्द याद गर्नुहोस्, त्यो चाहिँ छुटाउनेवाला नातेदार भन्नुहोस् त। छुटाउनेवाला नातेदार। यसलाई हामी बिर्सिँदैन। ठिक छ। जब हामी पुरानो करारका 39वटा पुस्तकलाई हेर्छौँ भने प्रत्येक पुस्तकले येशू ख्रीष्टको विषयमा केही न केही बताउँदछ, केही न केही बताउँदछ। अनि जब हामी रुथको पुस्तकमा हेर्छौँ भने यो छुटाउनेवाला नातेदार चाहिँ यहाँ चाहिँ बोआज भन्ने पुरुष छन्, बोआज भन्ने व्यक्ति छन्। त्यो चाहिँ रुथ र नाओमीलाई उनीहरूको छुटाउनेवाला नातेदार चाहिँ बोआज भन्ने व्यक्ति छन्। अनि याद छ, तपाईँ र हामीलाई छुटाउनेवाला नातेदार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। बोआज चाहिँ येशू ख्रीष्टको सुन्दर तस्बिर हुन्। तपाईँ र हामीलाई छुटाउने नातेदार चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। अब यसलाई चाहिँ हामी व्याख्या गर्नेछौँ कि त्यही भएर यो अत्यन्तै सुन्दर छ। प्रभु, हामी धन्यवाद दिन्छौँ, यो वचनलाई तपाईँले आशिष दिनुहोस्। जे कुराहरू हामी यहाँ सुन्छौँ अन्तिमसम्म हामी हाम्रो ध्यान लगाउन सकौँ र जे कुरा तपाईँले आज हामीलाई भन्न चाहनुहुन्छ त्यो कुरा हामी हाम्रो प्राणमा राख्न सकौँ र पास्टर सुभाषले भन्नुभयो जस्तै त्यसलाई हामी हाम्रो जीवनमा व्यवहारिक बनाउन सकौँ र अरूलाई पनि बताउन सकौँ। अनि प्रभु यो कार्य फैलिँदै जान्छ। प्रभु हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अब यहाँ छेउ हामी 1:21 फर्केर आउँ अनि अलिकति फेरि दोहोऱ्याउँ। यहाँ चाहिँ एउटा परिवार छ जसले प्रतिज्ञाको भूमिलाई छोडेर जान्छ, जसमा 4जना सदस्य छन्, 2जना छोरा अनि एकजना आमा र एकजना बाबु। उनीहरू मोआब देशमा होइन प्रतिज्ञाको भूमि इजरायललाई छोडेर चाहिँ अन्य जातिको देशमा गएर बसेको हामी देख्न सक्छौँ। अनि त्यहाँ छेउ बाबुको मृत्यु हुन्छ, त्यसपछि छोराहरूले बुहारी ल्याउँछन्, त्यसपछि छोराहरूको पनि मृत्यु हुन्छ। अनि त्यसपछि यहाँ छेउ नाओमीले चाहिँ आफ्नै देशमा फर्केर जाने निर्णय गरेको हामी पाउँछौँ। अनि दुईजना बुहारीमध्ये एकजनाले चाहिँ जो चाहिँ ओप्रा हुन् उनले छोडेर गएको हामी देख्छौँ भने रुथ चाहिँ अन्तिमसम्म दृढ भएको र तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, अनि तपाईँका मानिसहरू मेरा मानिस हुनेछन्, अनि तपाईँका परमेश्वर मेरो परमेश्वर हुनेछन् भनेर उनी नाओमीको पछि लाग्छन्। अनि त्यसपछि मानिसहरूले नाओमी आउँदै गरेको देख्छन्। अनि त्यसपछि हेर त नाओमी आइन्, तर उनी आउँदाखेरि चाहिँ अनि उनको श्रीमान उनीसँग छैनन्, अनि उनको दुईटा छोरा उनीसँग छैनन्, अनि एकजना होइन नचिनेको स्त्री रुथ चाहिँ होइन उनको पछि छिन्। अनि त्यसपछि उनले मानिसहरूलाई भन्छन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनकि 21 पदमा म भरपूर निस्किएर गएको थिएँ। जब म यहाँबाट निस्किएर जाँदै थिएँ मसँग भरपुरिता थियो, मसँग मेरो श्रीमान हुनुहुन्थ्यो अनि मसँग मेरो दुईटा छोराहरू थिए। तर अनि त्यति मात्र होइन, जब हामी अलिमेलकलाई हेर्छौँ जो नाओमीका श्रीमान थिए, उनले चाहिँ त्यहाँको भूमि बेचेर गएका थिए र आफ्नो देशको चाहिँ आफू बस्ने गरेको भूमि बेचेर उनले गएको हामी देख्छौँ। अब त्यतिखेरको समयमा जब कसैले जग्गा जमिन बेच्थ्यो भने अहिलेको समयको जस्तो पैसामा कारोबार हुने थिएन। त्यो चाहिँ त्यतिखेरको समयको कुरा थियो, पैसामा कारोबार हुने थिएन। त्यतिखेर केमा कारोबार हुन्थ्यो? जस्तो कि अन्नहरूमा होइन, जस्तो कि त्यतिखेर त्यो समयमा त्यो जमिनले दिने अन्नहरूमा, अनि त्यसपछि घरपालुवा जनावरहरूमा, त्यसपछि पन्छी घरपालुवा पशु पन्छीहरूमा चाहिँ उनीहरूले साट्ने गर्थे। त्यसरी नै कारोबार हुन्थ्यो। अनि जब अलिमेलकले पनि आफ्नो त्यो देश छोडेर जब मोआब देशमा जाने विचार गरे भने उनले त्यो आफ्नो जग्गालाई बिक्री गरे। अनि त्यसमा चाहिँ उनले उनीसँग अन्न थियो, अनि उनीसँग चाहिँ मलाई लाग्छ जनावरहरू थियो होइन, त्यहाँ थियो खच्चडहरू थियो होला होइन, अनि त्यसपछि रथ जस्तो, अनि त्यसमा उनले भनौँ न लस्करै लगाएर चाहिँ आफ्नो ठाउँ छोडेर चाहिँ गएको हामी देख्न सक्छौँ। अनि जाँदाखेरि चाहिँ त्यो चाहिँ भरपुरितामा नाओमी निस्केको हामी देख्न सक्छौँ। त्यसपछि उनीहरू मोआब देशमा जान्छन्। अब त्यहाँ पनि बस्नलाई उनीहरूले जग्गा जमिन किन्नु पर्यो, होइन, त्यो अरूको ठाउँ हो। अनि जुन कुराहरू उनले आफ्नो जग्गा जमिन बेचेर प्राप्त गरेका थिए त्यही कुराले त्यहाँ चाहिँ उनले जग्गा जमिन किने अलिमेलकले, होइन, जस्तो कि उनले आफ्नो घरबाट जग्गा जमिन बेचेर जुन कुराहरू लगेका थिए त्यही कुरामा उनले सट्टापट्टा गरे। सायद केही कुरा उनले आफूसँग राखे, अनि त्यसपछि बाँकी कुराले चाहिँ अनि यो देशमा चाहिँ जुन अन्जान देशमा, जुन नयाँ देशमा उनी गएर चाहिँ त्यहाँ चाहिँ जग्गा जमिन किनेको हामी देख्न सक्छौँ। यहाँसम्म चाहिँ होइन खुसी लाग्दो छ। तर बिस्तारै अलिमेलकको मृत्यु हुन्छ, अनि त्यो दुई छोराले विवाह गर्छन्। त्यसको 10 वर्षपछि पनि दुवै छोरा मर्छन्। अनि यहाँ छेउ 3जना होइन विधवा चाहिँ रहन्छन्, अनि एउटा स्त्री चाहिँ आफ्नै गाउँमा, आफ्नै घरमा उनी फर्किन्छन्। अनि दुईजना यहाँ छेउ छोडिएको र उनीहरू चाहिँ प्रतिज्ञाको भूमितिर चाहिँ फर्केको हामी देख्छौँ। भनेपछि यो चाहिँ अवस्था यहाँ छेउ हामी देख्छौँ। अब जब याद गरौँ, त्यतिखेरको समयमा चाहिँ कुनै पनि स्त्रीले चाहिँ सम्पत्तिमाथि दाबी गर्न पाउने थिएन। त्यतिखेरको विश्वको कुरा गर्दैछु। धन्यवाद परमेश्वरलाई कि अहिलेको विश्वमा चाहिँ हुन्छ, होइन, नेपालमा चाहिँ हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस् त्यसको निम्ति। वा होइन, त्यस्तै हुनुपर्छ। तर त्यतिखेरको समयमा चाहिँ होइन, स्त्रीहरूले सम्पत्तिमाथि दाबी गर्न पाउने थिएनन्। होइन, त्यहाँ चाहिँ कुनै पुरुष हुनुपर्दथ्यो परिवारमा कुनै पनि सम्पत्तिलाई दाबी गरिराख्नको निम्ति। भनेपछि जब नाओमी चाहिँ यो मोआब देशमा थिइन् र उनले त्यहाँ छेउ उनको परिवारले जुन जग्गा जमिन किनेको थियो, उनको परिवारमा पुरै पुरुष नभएको कारणले जुन मोआब देशमा उनीहरूले किनेको जग्गा पनि अब त्यतिकै छोड्नु पर्ने भयो, अनि पैसा नलिकन छोड्नु पर्ने भयो। अनि त्यतिखेरको प्रचलन अनुसार चाहिँ स्त्रीले आफ्नो नाउँमा अथवा उनले सम्पत्तिमाथि, जग्गा जमिनमाथि चाहिँ दाबी गर्न नपाउने, हक जमाउन नपाउने भएको कारणले गर्दाखेरि उनले त्यो जग्गा त्यतिकै छोड्नु पर्यो। अनि जुन पहिलाको व्यक्तिले चाहिँ नाओमीको परिवारलाई अथवा अलिमेलकलाई बेचेका थिए, त्यो जग्गा उनीहरूले सित्तैमा पाउने भए त्यो समयको प्रचलन अनुसार। भनेपछि उनीहरू यहाँ चाहिँ कङ्गाल भएको हामी देख्न सक्छौँ। त्यही भएर उनले यहाँ चाहिँ छोडेर जाने निर्णय गरे। किनकि उनको त्यो जग्गामाथि दाबी गर्ने उनको परिवारमा चाहिँ कुनै पुरुष छैन। अनि त्यसपछि यो दुईजना फर्किन्छन्। अनि फर्केको ठाउँमा पनि याद गरौँ, उनीहरूले पहिल्यै त्यो जग्गा जमिन बेचिसके। तर याद छ, जब हामी इजरायल मोसाको व्यवस्थाको पुस्तकलाई पढ्छौँ भने परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट निकालेर ल्याउनु भयो। अनि त्यसपछि यहोशूले चाहिँ युद्ध गरेर त्यहाँ चाहिँ भूमिहरू जितेको हामी पाउन सक्छौँ। अनि हरेक परिवारलाई, इजरायलको परिवारलाई जग्गा जमिन दिएको हामी पाउन सक्छौँ, बस्ने ठाउँ दिएको हामी पाउन सक्छौँ। अनि त्यसपछि बेच्न त सक्थे होइन, कुनै पनि इजरायली चाहिँ गरिब भयो, उसले आफैले आफैलाई पाल्न सकेन भने उसले जग्गा बिक्री गर्न सक्थ्यो। तर अहिलेको जस्तो बिक्री गरेपछि सधैँ अरूको नाममा हुन्छ। त्यतिखेर कम्तीमा पनि होइन, जब हामी मोसाको व्यवस्थामा हेर्छौँ भने त्यस्तो थिएन। होइन, त्यहाँ थियो हरेक हप्ता चाहिँ एउटा सबाथ दिन थियो, विश्राम दिन थियो। त्यसपछि हरेक सातौँ वर्ष चाहिँ विश्रामको वर्ष थियो भने 50औँ वर्ष पनि विश्रामको वर्ष भनेर मानिन्थ्यो। भनेपछि कुनै व्यक्तिले आफू गरिब भएको कारणले र आफ्नो परिवारलाई चलाउनुको निम्ति आफ्नो जग्गा जमिन बेच्यो भने त्यो 50औँ वर्षमा चाहिँ, 50औँ वर्षको विश्रामको समयमा चाहिँ जुन व्यक्तिले किनेको थियो उसले सित्तैमा फिर्ता गरिदिनु पर्थ्यो। त्यो चाहिँ मोसाको व्यवस्थाले दिएको हामी पाउन सक्छौँ। अनि त्यति मात्र होइन, यदि मैले मेरो जग्गा जमिन बेचेको छु भने मैले अथवा मेरो परिवारको कुनै पनि सदस्यले पछि आएर त्यो फिर्ता लिन सक्छ। मात्र उसले पहिला जति मूल्य लिएको थियो अनि त्यतिखेरको चलन चल्तीको मूल्य उसले दिनु पर्यो। मेरो बुवाले तपाईँलाई यो जग्गा दिनुभएको थियो, लाउनुहोस्, म फेरि यो जग्गा फिर्ता लिन चाहन्छु, म यसलाई छुटाउन चाहन्छु, तपाईँले अनि त्यो दिनुपर्छ। मोसाको व्यवस्था अनुसार चाहिँ त्यो दिनुपर्छ। अनि यहाँ छु नाओमी पनि आउँछिन् फर्केर, तर यतिखेर नाओमीको परिवारमा पुरुष छैनन्, अनि पुरुष छैन। अनि मोसाकै व्यवस्था अनुसार, त्यतिखेर इजरायलीकै व्यवस्था अनुसार चाहिँ त्यहाँ छेउ नजिकको नातेदारले चाहिँ जिम्मा लिनु पर्दथ्यो, होइन, छुटाउनु पर्दथ्यो, त्यो जग्गा जमिनलाई छुटाउनु पर्दथ्यो। अनि त्यसपछि त्यति मात्र होइन, त्यो जुन पुरुषको चाहिँ सन्तान नभएको कुनै श्रीमती छ भने जुन मरेको थियो त्यसलाई पनि स्वीकार गर्नु यहाँ छेउ, त्यो चाहिँ त्यतिखेरको नियम भएको हामी पाउन सक्छौँ। तर त्यो चाहिँ स्वइच्छाले न मानिसहरूले गर्नु पर्दथ्यो। अनि यहाँ छेउ नाओमी र रुथ छिन्। अनि त्यसपछि उनीहरूलाई छुटाउनको निम्ति यहाँ छेउ चाहिँ बोआज छन्। अनि बोआज चाहिँ अत्यन्तै सुन्दर व्यक्ति हुन्। अनि त्यसपछि बोआजले रुथलाई प्रेम गर्छन्, होइन, रुथको पवित्रतालाई देखेर, होइन, रुथको इजरायलको परमेश्वरप्रतिको झुकावलाई देखेर बोआज चाहिँ होइन त्यो छुटाउने नातेदार हुनको निम्ति होइन उनी चाहिँ त्यहाँ छेउ तयार भएको हामी पाउन सक्छौँ। अनि नभन्दै अनि बोआजले चाहिँ छुटाएको हामी पाउन सक्छौँ, उनले रुथलाई स्वीकार गरेको हामी पाउन सक्छौँ। अनि त्यति मात्र होइन, रुथसँगै त्यो जमिनलाई पनि छुटाएको हामी पाउन सक्छौँ, रुथलाई स्वीकार गरेको हामी पाउन सक्छौँ। अनि बोआज र रुथद्वारा चाहिँ एउटा छोरा जन्मेको हामी देख्न सक्छौँ, जसको नाम चाहिँ के हो? ओबेद। अनि त्यो ओबेदको छोरा चाहिँ इसाई थिए। अनि याद छ, इसाई चाहिँ दाउदका बाबु थिए। अनि त्यति मात्र होइन, दाउद चाहिँ इजरायलको इतिहासको सबभन्दा प्रख्यात शक्तिशाली राजा थिए, जसलाई परमेश्वरले पनि हृदय अनुसारको मानिस भनेर भन्नुभयो। त्यति मात्र होइन, याद गर्नुहोस् त, जब येशू ख्रिस्ट आउनुहुन्छ दाउदकै वंशबाट आउनुभएको हामी पाउन सक्छौँ। तर यहाँ छु रुथलाई पनि जब तपाईँले मत्ती 1 अध्यायमा जानुहुन्छ भने येशू ख्रिस्टको वंशावली दिएको छ। अनि त्यहाँ छेउ हामी रुथको नाम पनि हामी पाउन सक्छौँ। तर सुरुको अवस्था अनि यहाँ छेउ फरक छ। अनि कारण किन बोआजले चाहिँ त्यहाँ छेउ छुटाउने नातेदारको भूमिका खेलेको हामी देख्न सक्छौँ। अनि हाम्रो निम्ति यही नै हो, हाम्रो निम्ति चाहिँ हाम्रो छुटाउने नातेदार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामी पनि नाओमी र त्यसपछि रुथ जस्तै सम्पूर्ण कुरा गुमाएका थियौँ। सायद हामी भनौँला, हामीसँग त कम्तीमा नि घर छ, हामीसँग त जग्गा छ, हामीसँग त पैसा छ, छ त के? त्यसले हामीलाई मुक्ति दिन सक्दैन, त्यसले हामीलाई स्वर्ग लान सक्दैन, त्यसले हाम्रो पाप क्षमा गर्न सक्दैन, त्यसले हामीलाई हाम्रो पापको दासत्वबाट, याद गर्नु त सबै मानिसले पाप गरेका छन् र याद गरौँ कुनै पनि मानिसले आफैले आफैलाई बचाउन सक्दैन, उसलाई कसैले बचाउन आवश्यकता छ। यहाँ छेउ नाओमी र रुथ पनि आफैले आफैलाई बचाउन नसक्ने अवस्थामा छन् र उनीहरूलाई कसैले छुटाउन जरुरी छ। अनि उनीहरूको निम्ति त्यहाँ छेउ बोआज रहेको हामी देख्न सक्छौँ। त्यसरी नै हामी हाम्रो पापमा हामी कमजोर छँदा छँदै, हामी उहाँका शत्रु छँदा छँदै, हामी पापी छँदा छँदै र हामी अभक्ति छँदा छँदै कोही हाम्रो निम्ति मर्नु भएको थियो, कसैले हाम्रो निम्ति रगत बगाउनु भएको थियो। जसरी रुथको निम्ति त्यहाँ छेउ बोआज खडा भए, अनि त्यसरी नै तपाईँ हाम्रो निम्ति येशू ख्रीष्ट खडा हुनुभयो। अनि उहाँ हाम्रो चाहिँ छुटाउने नातेदार हुनुहुन्छ। अनि येशू ख्रीष्ट कसरी हाम्रो नातेदार हुनुभयो त? कसरी हाम्रो नातेदार हुनुभयो त येशू ख्रीष्ट त्यसो भए? कारण किन उहाँले मानव रूप धारण गर्नुभयो, तपाईँ र हामी जस्तै बन्नुभयो, उहाँ हाम्रो नातेदार हुनुभयो। परमेश्वरले चाहिँ मानव रूप धारण गर्नुभयो, वचन चाहिँ देहधारी हुनुभयो। परमेश्वरको पुत्र, पुत्र परमेश्वरले चाहिँ मानव बनेर यस संसारमा आउनुभयो। अनि त्यसको एउटा प्रमुख उद्देश्य यो थियो कि तपाईँ हामीलाई छुटकारा दिनको निम्ति, तपाईँ हामीलाई बचाउनको निम्ति उहाँले मानव रूप धारण गर्नुभयो र तपाईँ हामी जस्तै बन्नुभयो। हेर्नुहोस् त, अनि उहाँ कन्या मरियमको कोखबाट आउनुभयो, जुन पवित्र गर्भधारण थियो, एउटा पवित्र गर्भधारण थियो। त्यसपछि उहाँसँग हाम्रो जस्तै आँखा थिए, हाम्रो जस्तै नाक थिए, हाम्रो जस्तै शरीर थिए, उहाँ पुरुष हुनुहुन्थ्यो र पनि उहाँसँग पुरानो पाप स्वभाव थिएन, र पनि उहाँले कहिले पनि झुट बोल्नु भएन, र पनि उहाँले कहिले पनि पाप गर्नु भएन। कारण किन तपाईँ हामीसँग चाहिँ पुरानो पाप स्वभाव छ, येशू ख्रीष्टसँग पुरानो पाप स्वभाव छैन। अनि उहाँ आउनुको एउटै उद्देश्य यो थियो कि हामीलाई छुटाउनुको निम्ति, कारण हामी हाम्रो पापमा मरिरहेका थियौँ। एफिसी 2:1 पद। हामीले आफैले आफैलाई बचाउन सक्दैनौँ। नाओमी र रुथको जस्तै हाम्रो अवस्था, वास्तवमै आत्मिक अवस्था हाम्रो त्यस्तै थियो, तर छुटकाराकर्ता आउनुभयो। अनि बोआजले चाहिँ अनि रुथलाई प्रेम गरे, नाओमीको परिवारलाई चाहिँ बोआजले चाहिँ प्रेम गरे। याद गर्नुहोस् त, जब कुनै व्यक्तिले छुटाउन चाहन्छ भने यदि त्यो पहिला त नातेदार हुनु पर्यो, पहिला भन्नुको मतलब पहिला त ऊ योग्य हुनु पर्यो। अनि त्यो योग्यता के हो? त्यो नाता गोताभित्रै पर्नु पर्यो, नातेदारभित्रै पर्नु पर्यो। अनि दोस्रो कुरा इच्छा पनि देखाउनु पर्यो। कारण किन त्यहाँ छेउ लगानी गर्नुपर्ने हुन्छ, जमिन किनिदिनु पर्ने हुन्छ। अनि त्यति मात्र होइन, त्यहाँ छेउ विधवा तर कुनै पनि सन्तान नभएको स्त्री छ भने उसलाई पनि अपनाउनु पर्ने हुन्छ। भनेपछि यहाँ छेउ एउटा योग्यता चाहियो, अनि त्यसपछि त्यहाँ छेउ इच्छा चाहियो। अनि यो बोआजसँग चाहिँ योग्यता पनि भएको, उनी नातेदार पनि भएको, अनि त्यति मात्र होइन, उनले इच्छा पनि गरे। उनले इच्छा पनि, येशू ख्रीष्टले पनि त्यही गर्नुभयो। बोआज चाहिँ येशू ख्रीष्टका सुन्दर चित्र हुन्। येशू ख्रीष्टले पनि त्यही भयो। येशू ख्रीष्ट योग्य हुनुहुन्छ। याद गर्नुहोस्, अरू कुनै मानिसको पुरानो करारमा हामी हेर्छौँ भने धेरै पशुहरूको बलिदान भयो, तर ती बलिदानले तपाईँ हाम्रो पापलाई हरण गर्न सकेन, सक्दैन। त्यहाँ चाहिँ एउटा सिद्ध निष्कलङ्क थुमाको रगत, थुमाको बलिदानको आवश्यकता थियो। अनि त्यही भएर जब बप्तिस्मा दिने यूहन्नाले आफूतिर येशू ख्रीष्ट आउनु भएको देख्दाखेरि उनले भन्छन्, हेर संसारको पाप उठाइ लाने थुमा। अनि यहाँ कुनै पापी व्यक्ति चाहिँ, तपाईँ हामी जस्तो व्यक्ति चाहिँ अरूको पाप क्षमा गर्नको निम्ति मर्न सक्दैनौँ, कारण हाम्रो रगतमा त्यही आदम र हब्बा, हामी आदम र हब्बाकै सन्तान हौँ र त्यही पापपूर्ण रगत हो, यो हाम्रो पापपूर्ण शरीर हो। अनि हाम्रो रगत बगाएर यहाँ छेउ कसैको मुक्ति हुनेवाला छैन, छुटकारा हुनेवाला छैन, हुँदैन। कारण किन? यदि तपाईँ र म गएर चाहिँ येशू ख्रीष्ट जस्तै कसैको निम्ति क्रुसमा टाँगिने हो भने के हुन्छ? सोच्नुहोस् त के हुन्छ? तपाईँ र हाम्रो लास चाहिँ चिहानमै रहिरहेको छ, यहाँ छेउ चाहिँ कुहिन्छ, त्यहाँ गएर पछि पनि हड्डीहरू देख्न सकिन्छ। तर येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न, उहाँ पाप रहित हुनुहुन्छ, उहाँ योग्य परमेश्वरको थुमा हुनुहुन्छ। उहाँ पवित्र रूपले यस संसारमा आउनुभयो त्यति मात्र होइन, उहाँले पवित्र जीवन पनि जिउनु भयो। याद गर्नुहोस् त, येशू ख्रीष्टले कहिल्यै पनि झुट बोल्नु भएन। येशू ख्रीष्टले एक सेकेन्ड पनि पिताको इच्छाभन्दा बाहिर गएर जिउनु भएन। यदि एक सेकेन्ड पनि जिउनु भयो भने त्यो पाप भयो। तर पूर्ण रूपमा त्यो अनन्त उद्देश्य अनुसार, योजना अनुसार यस संसारमा मानव रूपमा हुँदाखेरि येशू ख्रीष्टले एक इन्च पनि, एक सेकेन्ड पनि पिताको इच्छाभन्दा बाहिर गएर जिउनु भएन। उहाँ चाहिँ सिद्ध, निष्कलङ्क, पवित्र परमेश्वरको थुमा हुनुहुन्छ। अब उहाँको रगत बग्यो भने चाहिँ तपाईँ र हाम्रो छुटकारा हुन्छ। जसरी नाओमी र जसरी रुथको निम्ति बोआज एउटा योग्य छुटाउने नातेदार थिए, त्यसरी नै तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट योग्य छुटाउने नातेदार हुनुहुन्छ। अनि त्यति मात्र होइन, बोआजले इच्छा देखाए, बोआजले इच्छा देखाए, उनले रुथलाई प्रेम गरे। अनि त्यति मात्र होइन, उनले त्यहाँ छेउ गरे, उनले इच्छा देखाए। त्यसरी नै येशू ख्रीष्टले इच्छा देखाउनु भयो। कारण किन? उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँ र हामीलाई उहाँकै स्वरूपमा बनाउनु भयो। अनि पापको कारणले हामी मरेको, पापको कारणले परमेश्वरबाट सदा अलग भएर नरकमा जिएको र त्यसपछि दण्ड, त्यसपछि मृत्यु र त्यसपछि क्रोधको मातहतमा भएको परमेश्वरले चाहनु भएन। तर स्वयं परमेश्वर नै, पुत्र परमेश्वर नै मानव रूप धारण गरेर यस संसारमा आउनुभयो र उहाँले इच्छा देखाउनु भयो। उहाँ क्रुसमा मर्नुभयो, उहाँले आफ्नो पवित्र रगत बगाउनु भयो, त्यसपछि उहाँ चिहानमा गाडिनु भयो, अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। उहाँले इच्छा देखाउनु भयो, उहाँले त्यो गर्नुभयो। वाउ, चाहिँ अत्यन्तै सुन्दर छ। अनि येशू ख्रीष्ट तपाईँ मेरो निम्ति चाहिँ क्रुसमा गएर टाँगिनु भयो, आफ्नो निम्ति होइन। उहाँले त कहिले पाप गर्नु भएन। अनि परमेश्वरको अनन्त योजना अनुसार नै येशू ख्रीष्ट क्रुसमा आएर तपाईँ हाम्रो निम्ति छुटकारा दिनुभयो। याद गर्नुहोस् त, त्यति मात्र होइन, त्यहाँ चाहिँ बोआज योग्य पनि थिए, बोआजले इच्छा पनि देखाए। त्यति मात्र होइन, बोआजले त्यहाँ चाहिँ मूल्य चुकाउनु पर्यो। अनि उनले त्यहाँ छेउ त्यो बिक्री भएको जग्गामा लगानी गर्नुपर्छ। अनि त्यो चाहिँ धेरै लगानी हो, त्यो चाहिँ धेरै लगानी हो, त्यसलाई हामीले व्याख्या गरिसक्यौँ। अनि त्यसपछि हामीलाई बचाउन पनि परमेश्वरले अत्यन्तै सुन्दर कुरा चाहिँ लगानी गर्नुभयो। त्यो चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ, स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। बोआजले त्यहाँ छेउ आफ्नो लगानी गरेर चाहिँ छुटकारा दिएको हामी पाउन सक्छौँ। दाम तिरेर उनले छुटकारा दिएको हामी पाउन सक्छौँ। जब 4 अध्याय हामी पढ्छौँ भने उनले दाम तिरेर छुट्याएको हामी पाउन सक्छौँ। येशू ख्रीष्टले पनि तपाईँ र हाम्रो निम्ति दाम तिरेर हामीलाई छुटाउनु भयो। त्यतिकै उहाँले छुटाउनु भएन, उहाँले दाम तिरेर, अनि त्यो दाम चाहिँ उहाँको रगत हो। त्यो दाम चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। त्यो दाम चाहिँ येशू ख्रीष्टको बलिदान हो, जसलाई हामी सिद्धिएको कार्य भनेर भन्छौँ। उहाँले दाम तिर्नुभयो अनि हाम्रो पापको मूल्य चुकाउनु भयो। हामीलाई जे कुराले पनि परमेश्वरसँग मिलाप हुनको निम्ति अवरोध गर्दथ्यो, जे कुराले पनि हामीलाई छुटाउनको निम्ति अवरोध हुँदथ्यो, त्यसलाई उहाँले पूर्ण रूपमा पराजित गर्नुभयो। त्यसको मतलब यो हो कि जसरी बोआजले किने, त्यसरी नै येशू ख्रीष्टले तपाईँ र मलाई किन्नु भएको छ। त्यो पनि उहाँको बलिदानद्वारा, उहाँको रगतद्वारा। अनि त्यो छुटकाराको दाम चाहिँ येशू ख्रीष्टको बलिदान र येशू ख्रीष्टको त्यो पवित्र निष्कलङ्क खोट रहित दाग रहित रगत। अनि त्यो रगतलाई हामी सदाको निम्ति स्वर्गमा हामी देख्नेछौँ। त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि त्यति मात्र होइन, त्यहाँ छेउ आउने पुस्ताको निम्ति उनले जमिन किनिदिए। अनि बोआजले चाहिँ जमिनलाई पनि छुटकारा गरिदिए। अनि याद छ, येशू ख्रीष्टले पनि हाम्रो निम्ति ठाउँ तयार पार्नु भएको छ। यो संसारमा हामी सधैँ बस्नु पर्दैन। येशू ख्रीष्टले यूहन्ना 14:1-6 सम्म भन्छन्, मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ। अनि बोआजले पनि रुथलाई विवाह गर्छन् र त्यसपछि स्वीकार गर्छन्। अनि त्यसपछि सन्तान उत्पादन भएको हामी देख्न सक्छौँ। अनि त्यसले इतिहास रचेको हामी देख्न सक्छौँ। त्यसरी नै येशू ख्रीष्टले पनि हाम्रो निम्ति सदाको लागि बस्ने ठाउँ तयार पार्नु भएको छ, हामी सबैको निम्ति, हामी सबैको निम्ति। हामीले स्वर्गमा भन्नु पर्दैन, ओहो मेरो निम्ति त ठाउँ रहन्छ, तिम्रो अलिकति देऊ न भनेर हामीले भन्नु पर्दैन। हामी सबैको निम्ति। अनि मलाई यो अत्यन्तै सुन्दर लाग्छ, येशू ख्रीष्टको सम्बन्ध र हाम्रो सम्बन्धलाई पनि बाइबलले चाहिँ एउटा पवित्र विवाहको रूपमा यसलाई, येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ र हामी उहाँका दुलही हो। अनि जति यहाँ छेउ स्त्री हुनुहुन्छ, हामी त दुलही हौँ, यसमा कुनै शङ्का छैन। अनि यहाँ चाहिँ छोरा मान्छेहरू पनि दुलही हुन्? हो, हो, येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो दुलहा, हामी उहाँका दुलही हौँ, हामी उहाँका शरीर हौँ, हामी उहाँको मण्डली हौँ। अनि रुथलाई चाहिँ बोआजले आफ्नो बनाउँछन्। त्यसरी नै येशू ख्रीष्टले तपाईँ र मलाई आफ्नो बनाउनु भएको छ। अनि।
अनि उहाँले आफ्नो बनाउनु मात्र भएको छैन, उहाँले आफ्नो ठाउँमा सदाको निम्ति राख्ने प्रतिज्ञा गर्नुभएको छ। येशू ख्रीष्ट चाहिँ हाम्रो यस्तो दुलहा हुनुहुन्छ जसले हामीलाई कहिले पनि धोका दिनुहुन्न। येशू ख्रीष्टले हामीलाई पूर्ण रूपमा स्वीकार गर्नुभएको छ र हामी उहाँको साथमा सदा रहनेवाला छौँ। हामी अहिले नै छौँ, या त यो पृथ्वीमा हामी केही समय जिउँछौँ र हामी यहाँ सधैँ जिउनेवाला छैनौँ र जिउनु पनि आवश्यक छैन यस्तो संसारमा। हाम्रो निम्ति चाहिँ येशू ख्रीष्टले ठाउँ तयार पार्नु भएको छ र हाम्रो एउटा पवित्र, होइन, येशू ख्रीष्टसँगको एउटा पवित्र आत्मिक, होइन, विवाहमा हामी प्रवेश गर्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी देख्न सक्छौँ। भनेपछि त्यो ठाउँलाई, होइन, विश्वासीले हेर्न जरुरी छ। होइन, रुथको जीवन बोआजलाई भेट्नुभन्दा कस्तो थियो र रुथको जीवन बोआजलाई भेटेपछि कस्तो भयो? होइन, रुथले चाहिँ यहाँ छेउ नयाँ जीवन पाएको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टले पनि, हाम्रो छुटकाराकर्ताले पनि हामीलाई नयाँ जीवन दिनुभएको छ। हामी यहाँ छेउ त्यतिकै भेला भएका छैनौँ, कारण हामीले नयाँ जीवन पाएका छौँ। हामी यहाँ छेउ त्यतिकै भेला भएका छैनौँ, कारण हामीले हाम्रो छुटकाराकर्तालाई पाएका छौँ र हामीले बुझेका छौँ येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नु भने। अनि हामी यहाँ छेउ त्यतिकै छैनौँ, कारण हामी चाहिँ येशू ख्रीष्टका दुलही हौँ, हामी उहाँको शरीर हौँ। प्रत्येक जतिजना यहाँ छेउ हुनुहुन्छ, तपाईँ येशू ख्रीष्टको निम्ति अत्यन्तै बहुमूल्य हुनुहुन्छ। यहाँ छेउ कोही कम बहुमूल्य, कोही बढी बहुमूल्य, अनि अगाडि प्रचार गर्ने व्यक्ति चाहिँ अलिकति बढी बहुमूल्य होला नि, होइन। सबैजना हामी बराबर रूपमा परमेश्वरको निम्ति, येशू ख्रीष्टको निम्ति बहुमूल्य छौँ। अनि येशू ख्रीष्टले तपाईँ र मलाई यो शरीरमा, यो स्थानीय मण्डलीमा राख्नु भएको छ। यो चाहिँ येशू ख्रीष्टले राख्नु भएको। अनि हामीलाई उहाँले पास्टर दिनुभएको छ, उहाँले हामीलाई अगुवाहरू दिनुभएको छ। यो चाहिँ परमेश्वरले दिनुभएको नयाँ जीवन हो। त्यही भएर हामी यसलाई प्रेम गर्छौँ। अनि हामी यहाँ छेउ भनौँ न, आफू मेरो निम्ति ठाउँ छ कि छैन भनेर सोच्दैनौँ। हामी चाहिँ यहाँ छेउ अरूको निम्ति ठाउँ छ कि छैन भनेर सोच्छौँ। हेर्नुहोस् त, यहाँ छेउ खाली कुर्सीहरू छ, यो हामी भर्न चाहन्छौँ। त्यसपछि त्यति मात्र होइन, बजारमा प्लास्टिकको कुर्सी धेरै पाइन्छ, त्यसलाई किनेर यतासम्म भरेर यतासम्म भरेर हामी यहाँ छेउ भर्न चाहन्छौँ। यहाँ मानिसहरूको निम्ति ठाउँ छ। हामी त्यसरी सोच्छौँ, कारण किन हामी येशू ख्रीष्टका दुलहा, हामी बहुमूल्य छौँ उहाँको। प्रत्येकजना तपाईँ बहुमूल्य हुनुहुन्छ। त्यही भएर कसैले तपाईँलाई चित्त दुखाउँछ, तपाईँ बहुमूल्य हुनुहुन्छ। कसैले तपाईँको वास्ता गरेन, तपाईँ बहुमूल्य हुनुहुन्छ। कसैले वास्ता गरे पनि नगरे पनि तपाईँ येशू ख्रीष्टको निम्ति सधैँ बहुमूल्य हुनुहुन्छ। अनि यो स्थानीय मण्डलीमा परमेश्वरले तपाईँलाई राख्नुभएको छ। अनि सँगै हामीलाई पास्टर शिक्षक होइन, हाम्रो निम्ति पास्टर राजन हामीलाई दिनुभएको छ। यहाँ चाहिँ हामीलाई अरू अगुवाहरू हामीलाई दिनुभएको छ। र यहाँ चाहिँ परिवार हेर्नुहोस्, हामी एउटै परिवारका सदस्य हौँ। त्यति मात्र होइन, रुथको विगत कस्तो थियो तर अहिले कस्तो छ, त्यसरी नै जब हामी येशू ख्रीष्टलाई भेट्छौँ भने हाम्रो विगत चाहिँ पूर्ण रूपमा त्यसको कुनै स्थानै छैन। तपाईँले कहिलेकाहीँ आफ्नो विगतलाई सम्झिनु होला अनि त्यसपछि भन्नु होला, ओहो मेरो विगत त कस्तो थियो, अँ अब परमेश्वरले त्यो याद गर्नुहुन्न, त्यो छैन। तपाईँलाई परमेश्वरले अहिले जस्तो राख्नुभएको छ त्यहाँ छेउ जिउनुहोस्, होइन, त्यहाँ छेउ आनन्दित हुनुहोस्। विगतलाई याद गर्नुहोस् त, रुथको विगत कस्तो थियो, तर उनले बोआजलाई भेटेपछि परिवर्तन भयो। त्यहाँ यदि विगतमा हाम्रा केही कुरा उत्साहजनक थिए भने परमेश्वरको महिमा हुन्छ भने परमेश्वरले त्यसलाई याद गरिराख्नुहुन्छ। तर जति पनि खराब कुराहरू थिए परमेश्वरले कहिले पनि याद गर्नुहुन्न। उहाँले जहिले हामीलाई नयाँ जीवनमा उहाँले डोर्याउनुहुन्छ। जब हामी रुथलाई हेर्छौँ भने वाह, यो चाहिँ सुन्दर कुरा हामी देख्छौँ। उनको त्यो विगतको दुःखको समय रहिरहेन, उनको त्यो विगतको परिचय रहिरहेन, उनको नयाँ परिचय र बोआजसँग गाँसिएको थियो। आज हाम्रो नयाँ परिचय येशू ख्रीष्टसँग गाँसिएको छ। येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो दुलहा हुनुहुन्छ अनि उहाँले चाहिँ कहिले पनि धोका दिनुहुन्न। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। यदि तपाईँले यो संसारका मानिसहरूबाट धोका पाउनु भएको छ भने निराश नहुनुहोस्। येशू ख्रीष्टले कहिले पनि तपाईँलाई धोका दिनुहुन्न, कहिले पनि धोका दिनुहुन्न। त्यति मात्र होइन, अन्तिममा रुथको जीवनमा चरम भलाइ परमेश्वरले उत्पन्न गर्नुभएको हामी देख्न सक्छौँ। जब हामी रोमी 8:28 हेर्छौँ भने विश्वासीहरूको निम्ति यो भनिएको छ कि सबै कुरा मिलेर भलाइ नै उत्पादन हुन्छ, भलाइ नै उत्पन्न हुन्छ। अनि याद गर्नुहोस्, रुथको जीवनमा पनि कति भलाइ उत्पन्न भयो कि उनले एउटा छोरा पाइन् जो चाहिँ ओबेद थिए। अनि त्यो ओबेदको पनि अर्को छोरा थिए जसको नाउँ चाहिँ इसाई हो। अनि त्यो इसाई चाहिँ दाउदका बाबु थिए, उनले दाउदलाई जन्म दिए। अनि दाउद चाहिँ इजरायलको सबभन्दा महान महाराजा भए, जसलाई परमेश्वरले येशू ख्रीष्टले भन्नुहुन्छ मेरो हृदय अनुसारको मानिस। अनि त्यति मात्र होइन, दाउदकै वंशबाट येशू ख्रीष्ट आउनुहुन्छ, संसारको मुक्तिदाता परमेश्वर स्वयं मानव रूप धारण गर्दाखेरि उहाँको वंशावलीमा चाहिँ रुथको नाम चाहिँ समावेश छ। मत्ती 1:7 हेर्नुहोस्, 6 र 7 रुथको नाम छ।
त्योभन्दा चरम भलाइ के हुन्छ? अनि रुथलाई थाहा थियो, रुथलाई थाहा थियो जब उनले नाओमीलाई भन्दै थिइन्, न तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँका मानिसहरू मेरा मानिसहरू, अनि तपाईँको परमेश्वर मेरो परमेश्वर। अनि त्यति भन्दै गर्दाखेरि रुथलाई थाहा थियो कि कति महान कुराको निम्ति परमेश्वरले उनलाई बोलाउँदै हुनुहुन्छ। उनको त्यो निर्णयलाई परमेश्वरले कति आदर गर्नुहुन्छ कि उहाँले महान राजा दाउदको वंशावलीमा राख्नुहुन्छ, दाउदको हजुरआमा बनाउनुहुन्छ। अनि त्यति मात्र होइन, येशू ख्रीष्टको वंशावलीमा पनि रुथलाई लगेर राख्नुहुन्छ। अनि रुथलाई त्यो थाहा थियो अथवा थाहा थिएन? मलाई लाग्छ त्यो थाहा थिएन। अनि उनी पनि तपाईँ हामी जस्तै एउटा साधारण स्त्री थिए, एउटा साधारण व्यक्ति थिए। हो, परमेश्वरले हाम्रो जीवनमा भलाइ नै उत्पन्न गर्नुहुन्छ। हो, हाम्रो जीवनमा अहिले दुःख कष्ट छ, हामी परमेश्वरलाई पछ्याउन छाड्दैनौँ। हो, हाम्रो जीवनमा हामीले जीवन कस्तो, हाम्रो भविष्यमा के होला भनेर सबै कुरा थाहा छैन, तर हामी परमेश्वरलाई पछ्याउँछौँ। के होला, के हुनेछ, कस्तो होला, त्यहाँ छु चिन्ता फिक्री परिस्थितिहरू होला, तर हामी परमेश्वरलाई पछ्याउँछौँ अनि त्यसले भलाइ नै उत्पन्न गर्छ। रुथले अन्तिमसम्म नाओमीलाई पछ्याइराख्यो। हामी पनि त्यसरी नै येशू ख्रीष्टलाई पछ्याइराख्छौँ, त्यसरी नै हामी स्थानीय मण्डलीको सङ्गतिलाई पछ्याइराख्छौँ। अनि कहिले पनि हामी बिर्सिँदैनौँ कि हो मेरो जीवनमा जस्तो सुकै भए तापनि परमेश्वरले मेरो विषयमा भलाइ सोच्नु भएको छ। यदि म येशू ख्रीष्टलाई पछ्याउँछु भने उहाँले मेरो जीवनमा भलाइ नै उत्पन्न गर्नुहुन्छ। जो हाम्रा विरुद्धमा छन् ती लाजमा पर्नेछन्, किनकि परमेश्वरको जनको विरुद्धमा कुनै पनि हतियारहरू सफल हुन पाउँदैन। जो आज हाम्रो विरुद्धमा छन् उनीहरू शर्ममा पर्नेछ। यदि उनीहरू हामी जस्तै भयो भने उनीहरूको आदर हुनेछ, परमेश्वरले स्वीकार गर्नुहुनेछ। तर होइन, उनीहरूले भनौँ न, उनीहरू जवाफदेही हुनुपर्छ परमेश्वरप्रति। अनि तपाईँ हामी चाहिँ रुथ जस्ता हौँ, होइन, जसले चाहिँ बोआजलाई पाएकी छिन्। तपाईँ हामी चाहिँ रुथ जस्तै हौँ जसले चाहिँ येशू ख्रीष्टलाई पाएको छ। हाम्रो छुटाउने नातेदारलाई हामीले पाएका छौँ र हामी छुटाइएका छौँ। वा यो कुरामा अब हाम्रो जीवन हामी बिताइदिन सक्छौँ। है, परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्।